हेलो, 안녕하세요, नमस्ते, स्वागत छ यहाँहरू सबैलाई फेरि लेसन 52 सँग सम्बन्धित प्रश्नहरू लिएर आउने प्रयास गरेको छु। भिडियोको अन्त्यसम्म हेर्नुहोला र के कस्तो लाग्छ त्यो प्रतिक्रिया पनि कमेन्ट बक्समा दिनुहोला। म प्रश्न नम्बर 1 मा जान चाहन्छु। प्रश्न नम्बर 1 मा लेखिएको छ, 고용허가제로 한국에서 일하게 될 때는 EPS प्रणाली मार्फत 한국에서 कोरियामा 일하게 될 때는 काम गर्ने हुँदाखेरि अथवा काम गर्ने भयो भने भएको बेला चाहिँ 표준 근로계약서를 사용합니다. स्तरीय श्रम सम्झौता को प्रयोग गरिन्छ। 표준 근로계약서는 स्तरीय श्रम सम्झौता चाहिँ 근로 조건에 관한 भनेको स्तरीय श्रम सम्झौता चाहिँ श्रमको शर्तहरूको बारेमा सम्बन्धित कुराहरू, सम्बन्धित 분쟁을 भनेको मतभेदहरू अथवा द्वन्द्वहरू 예방하고 रोकथाम गर्ने, 외국인 근로자의 권익을 विदेशी कामदारको हक अधिकार 보호하기 위하여 सुरक्षा गर्ने, 법으로 कानुनद्वारा 정해진 तोकिएको अथवा निर्धारण भएको गरिएको 서식입니다 फर्म हो भनेको छ। 근로 표준 계약서는 स्तरीय श्रम सम्झौता पत्र चाहिँ 근로 조건에 관한 분쟁을 भनेको कामको शर्तको बारेमा 분쟁을 예방하고 भनेको द्वन्द्वहरू, त्यहाँको मतभेदहरू अथवा त्यहाँको चाहिँ साहु र कामदार बीचको जो सम्बन्ध छ अथवा हुन सक्ने नराम्रो कुराहरू, त्यो द्वन्द्व नै भनौँ, द्वन्द्व 분쟁을 예방하고 रोकथाम गर्ने, 외국인 근로자의 권익을 विदेशी कामदारको हक अधिकार 보호하기 위하여 सुरक्षा गर्ने, 법으로 कानुनद्वारा 정해진 서식입니다 तोकिएको अथवा कानुनद्वारा बनिएको निर्धारण गरेको 서식입니다 फर्म हो, कागज हो। 표준 근로계약서는 स्तरीय श्रम सम्झौता पत्र चाहिँ 근로계약 기간 श्रम सम्झौताको अवधि, 근로계약 기간 श्रम सम्झौताको अवधि, 취업 장소 कार्यस्थान अथवा काम गर्ने ठाउँ, 업무 내용 कामको बारेमा, कामको बारे, कामको विवरण, 근무 시간 कामको समय, 휴식 시간 आराम समय, 휴일 बिदा, 임금 तलब ज्याला, 임금 지급 시기와 방법 तलब दिने समय र तरिका, कुन समयमा तलब दिने, महिनाको कुन तारिकमा तलब दिने र केमा तलब दिने भन्ने यो तरिका, 방법 क्यास दिने अथवा अकाउन्टमा दिने भन्ने तरिका 방법, 그 밖에 त्यो बाहेक 사용자와 외국인 근로자가 रोजगारदाता र 외국인 근로자가 विदेशी कामदार 상호간에 भनेको एक आपसमा 정하고자 하는 निर्धारण गर्ने गरी 근로 조건 등의 कामको शर्त आदि इत्यादिमा 관한 सम्बन्धित 내용을 विषयहरू 담고 있습니다 राखिएको हुन्छ। र यसमा प्रश्न छ, 다음 중 내용과 같은 것은 무엇입니까? यसमा यति हेर्दा हुन्छ, 같은 것은 무엇입니까? उस्तै कुरा के हो? तलको विषय मध्ये उस्तै मिल्ने कुरा चाहिँ के हो भनेको छ। नम्बर 1 मा 근로계약을 한국에 가서 체결합니다. श्रमको सम्झौता चाहिँ कोरियामा गएपछि 체결합니다 गरिन्छ, निर्णय गरिन्छ अथवा गरिन्छ। नम्बर 2 분쟁이 없이게 भनेको द्वन्द्व चाहिँ न हटाउने गरी हट्नको लागि, हटाउनको लागि उहे 근로계약을 합니다 श्रम सम्झौता गरिन्छ। नम्बर 2 근로계약에서 श्रम सम्झौतामा 근로 조건만 담습니다 कामको शर्त मात्र राखिन्छ अथवा लेखिन्छ भन्ने भयो। नम्बर 4 사용자 권리를 보호하기 उये रोजगारदाताको हक अधिकार सुरक्षाको निम्ति खुल्लो खेयागल हाम्निदा श्रम सम्झौता गरिन्छ भन्ने भयो। यसको राइट एन्सर, सही उत्तर चाहिँ 분쟁이 없애게 भनेको द्वन्द्वहरू हटाउनको लागि उये खुल्लो खेयागल हाम्निदा श्रम सम्झौता गरिन्छ। ल, बुझ्नु भएको छैन अर्थहरू यसको केही भने चाहिँ रिपिट गरेर फेरि हेर्नुहोला। म प्रश्न नम्बर 2 मा जान्छु। प्रश्न नम्बर 2 मा जाउँ। 무엇에 대한 글인지 고르십시오। के को बारेमा खरिन्जी प्याराग्राफ हो अथवा हरफहरू हो, 고르십시오 छान्नुहोस् भनेको छ। 근로자는 한국에 입국하기 전에 कामदार चाहिँ कोरियामा 입국하기 전 प्रवेश हुनुभन्दा अघि 한국 산업 인력공단과 मानव संसाधन केन्द्रसँग खुल्लो खेयागल छेगल हाम्निदा श्रम सम्झौता गर्दछ, तय गर्दछ। 한국 산업 인력공단은 मानव संसाधन केन्द्र चाहिँ अथवा HRD चाहिँ खुल्लो खेयाक छेगल खुल्लो खेयाक छेगल मित श्रम सम्झौताको लागू अथवा श्रम सम्झौताको तय तथा थोइप छिवनल सुरुवातीको सहायता, कामदारलाई चाहिँ त्यहाँ कोरिया प्रवेश हुँदाखेरिको सहायता थेङ हाम्निदा तय गर्दछ अथवा सहयोग गर्दछ। खुल्लो खेयाक्सनन श्रम सम्झौता पत्र चाहिँ साअपजुगा रोजगारदाताले चाहिँ इबुरुल छाक्सँग आयो दुई प्रति भरेर अथवा लेखेर साअपजुगा इल्बु रोजगारदाताले एक प्रति र खुल्लो जागा कामदारले चाहिँ इल्बु खाजीको इस्सया हाम्निदा लिएर बस्नु पर्दछ अथवा साथमा राख्नु पर्दछ भन्ने अर्थ हो। खाजीको इस्सया हाम्निदा लिएर बस्नु पर्दछ अथवा लिनु पर्दछ। र अप्सन नम्बर 1 मा रहेको छ खुल्लो खेयाक छेगल छल्छा श्रम सम्झौताको निर्णय गर्ने अथवा श्रम सम्झौता तय गर्ने योजना गर्ने छल्छा प्रणाली, विधि, तरिका, श्रम सम्झौता गर्ने तरिका प्रणाली। नम्बर 2 सुसुप खिगान। सुसुप खिगान भनेको परीक्षण अवधि, जो कामदारले कोरिया इन भएको दिनदेखि 3 महिनासम्म कम्पनीमा चाहिँ उसलाई एउटा परीक्षणको कालमा राख्न सक्छ, त्यो समयलाई चाहिँ हामी सुसुप खिगान भन्छौँ। नम्बर 3 युगा इल्सु छुट्टीको दिन, कति दिन भन्ने, 5 दिन, 4 दिन अथवा 1 दिन भनेर यसरी छुट्टीको बारेमा दिन भनेको यो कति दिन छुट्टी भन्ने हो। युगा इल्सु छुट्टीको दिनको सङ्ख्या। र नम्बर 4 मा चाहिँ फ्योजुन खोल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्र। यहाँ माथि लेखिएको कुरा चाहिँ के हो भन्दा छलछा हो, एउटा प्रणाली तरिका, यो खुल्लो खेयाक्स छेगेल गर्ने तरिका भनेको यो निर्णय गर्ने अथवा तय गर्ने प्रणाली। प्रश्न नम्बर 3 मा खुल्लो खेयाक खिगानी कन्नागो श्रम सम्झौता अवधि सकिएपछि खेछोक इरिल हाजागो हानन लगातार काम गर्ने भन्ने, काम गर्नको निम्ति खुल्लो जावा कामदार र साअप जागा रोजगारदाता थासी खुल्लो खेयागल हागो, फेरि खुल्लो खेयागल हागो भनेको श्रम सम्झौता गरी इरिल हानन काम गर्ने गसल मारामनिदा फेरि काम गर्ने कुरालाई भनिन्छ भनेको। फेरि एकपटक सुन्नुहोला। खुल्लो खेयाक खिगानी किन्नागो खेसोक इरिल हाजागो हानन श्रम सम्झौता सकिएपछि लगातार कन्टिन्युअसली इरिल हाजागो हानन काम गर्ने भन्ने अथवा काम गर्नको निम्ति काम गर्ने सोचले खुल्लो जावा साअप जागा कामदार र साअप्जागा भनेको साहु अथवा कम्पनी थासी फेरि खुल्लो खेयाकल हागो श्रम सम्झौता गरी इरल हानन काम गर्ने गसल माराम्निदा भनेको नम्बर 1 मा छ अप्सन खुल्लो खेयाक हेजी श्रम सम्झौताको रद्द, हेजी रद्द। नम्बर 2 खुल्लो खेयाकल यन्जाङ श्रम सम्झौताको सम्झौता थप, श्रम सम्झौता थप। नम्बर 3 खुल्लो खेयागल माल्यो श्रम सम्झौताको मिति सकिनु माल्यो। र नम्बर 4 खुल्लो खेयागल छेग्यल श्रम सम्झौताको तय अथवा निर्णय अथवा लागू भन्ने अर्थ हुन्छ। यसमा यसको उत्तर भनेको नम्बर 2 हुन्छ, खुल्लो खेयागल यन्जाङ भनेको काम गर्ने अवधि अथवा कन्ट्र्याक्ट सकिसकेपछि पनि फेरि कामदार र साहु बीचमा चाहिँ फेरि काम गर्ने भनेर गरिने कुरालाई भनिन्छ भनेको यो यन्जाङ हो। यसबाट बुझ्नु पर्यो हामीले चाहिँ यन्जाङ। यो थासी खुल्लो खेयागल हागो भनेको नै यो यन्जाङ भन्ने यतिमा चाहिँ यसको एन्सर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा जाउँ। मोअसे थेहान के को बारेमा खरिन्जी खोर्सिप्सियो यो प्याराग्राफ हो, छान्नु खोज्नुहोस् भन्ने छ। नेगुगिनुल भनेको स्वदेशीहरू, नेगुगिनुल स्वदेशीहरू खुहाजी मोथाय खोज्न नसकी अथवा अभाव भई इल्यङ नानन ख्यक्को इन्नन साअप जाङे भनेको नेगुगिनुल खुहाजी मोथाय स्वदेशीलाई खोज्न नसकी अथवा स्वदेशी कामदारहरू खोज्न नसकी इल्यङनान ख्यक्को इन्नन भनेको म्यान पावरको अभावलाई, श्रमको अभावलाई चाहिँ ख्यक्को इन्नन भोग्दै गरेको साअप जाङे कामदारको इल्जङहान योगन तोकिएको चाहिँ शर्तहरू हाय गरी तोकिएको शर्तहरूमा वैगुगिन विदेशी खुल्लो जारल हाप्फपचगुरो विदेशी काम वैगुगिन खुल्लो जारल हाप्फपचगुरो विदेशी कामदारहरू वैधानिक रूपमा खोयोङ हाल्सु इत्तोरोक रोजगार गर्न सक्ने गरी हगाहे छुनुन छेदो इब्निदा अनुमति दिएको दिने खालको प्रणाली हो। फेरि एकपटक सुन्नुहोला। नेगुगिनुल खुहाजी मोथाय स्वदेशीहरू खोज्न नसकी अथवा स्वदेशीको अभावमा इल्यङनानल ख्यको इन्नन जनशक्तिको अभावलाई भोग्दै गरेको साअप जाङे कार्यस्थलमा इल्जङहान योगन हाए भनेको तोकिएको कामको शर्तहरूमा वैगुगिन खुल्लो जारल विदेशी कामदारहरू हाप्फपचगुरो भनेको कानुनी रूपमा खोयङ हाल्सु इत्तोरोक रोजगार गर्न सक्ने गरी हगाहे छुनन छेतो इब्निदा अनुमति दिने प्रणाली हो। नम्बर 1 वैगुगिन वैगुगिल्यक साङदाम सेन्टर विदेशी श्रम सहायता केन्द्र, छुरिपकुक ख्वाल्ली सामुसो अध्यागमन विभाग अथवा अध्यागमन कार्यालय। नम्बर 3 खोयङ अगाजे वैदेशिक रोजगार अनुमति प्रणाली अथवा इपिएस सिस्टम। नम्बर 4 वैगुगिल्यक छिवन सेन्टर विदेशी कामदार सहायता केन्द्र भनेको छ। यसको उत्तर चाहिँ खोयङ अगाजे इपिएस, जसले हामी इपिएस प्रणाली भन्छौँ। स्वदेशीको जनशक्ति अभाव भोग्नु परेर विदेशीहरूलाई तोकिएको काम शर्तमा कामदारलाई वैधानिक रूपमा अथवा नियमसम्मत रूपमा काम गर्न सक्ने गरी अनुमति दिएको प्रणाली हो भनेको त्यो चाहिँ खोयङ गाजे इपिएस प्रणाली। नम्बर 5 मा जाउँ। मोअसे थ्यान भनेको छ, यो पनि के को बारेमा। खुल्लो जागा कामदारले खुन्मु इरे छुल्गन हाजी आन्को कामदारले खुन्मु इरे छुलगन हाजी आन्को भनेको काम गर्ने दिनमा पनि, भनेको छुट्टी नभएको दिनमा पनि छुलगुन हाजी आङ्को ड्युटी प्रस्थान नगरी सुइरेको हाल्ते आराम गर्ने समय इयुवा कारण अथवा खिगान थुङ्गुल छग आराम गर्ने समय अथवा यो बाहेक खिगान थुङ्गुल छग सिन्छङ हानन सरी इम्निदा निवेदन दिने पत्र हो भनेको छ। फेरि एकपटक सुन्नुहोला प्रश्न नम्बर 5 को। खुल्लो जागा खुन्मु इरे छुलगुन हाजी आनको कामदारले ड्युटीको काम चल्ने दिनमा पनि अथवा ड्युटी भएको दिनमा पनि ड्युटीमा नगई सुइरेको हाल्ते आराम गर्ने भन्ने समयमा इयु कारण तथा खिगान अवधि तुङ्गुल छग कारण तथा अवधि लेखेर सिन्छङ हानन सरिमिदा निवेदन दिने एउटा पत्र हो भनेको के हो भन्ने हो। नम्बर 1 मा छ खुल्लो खेयाक्स श्रम सम्झौता। नम्बर 2 छुयप वागिन्छ काम गर्ने पक्का भएको पत्र। यो काम गर्ने पक्का भयो भनेर जुन एउटा पत्र फिक्स भएको हुन्छ त्यो पत्रलाई भन्छौँ हामीले। नम्बर 3 ह्युगा सिन्छङ्स बिदाको निवेदन पत्र। र अर्को इप्कुक सिङ्गोस भनेको देश प्रवेश गरेको पत्र, अराइभल कार्ड भन्छौँ जसलाई हामी, इप्कुक सिङ्गोस भनेको यो माथि लेखिएको सबै पत्रहरू यो के अन्तर्गत पर्छ भन्ने हो। ह्युगा सिन्छङ्स बिदाको निवेदन पत्र। प्रश्न नम्बर 6 मा जाउँ। मुअसे ध्यान खरिन्जी खोरुसिप्सियो के को बारेको हरफ हो खोज्नुहोस्, खोरुसिप्सियो खोज्नुहोस् भनेको छ। म लाइनिङ पढेर सुनाउँछु पहिला, त्यसपछि नेपाली अर्थ बिस्तारै भन्नेछु। 정식의 근로계약 체결 후 직원의 근무 능력, 역량, 적응 능력 등을 향상시키기 위해 설정된 근로계약을 말하는 것입니다 भनेको छ। 정식의 근로계약 체결 후 भनेको औपचारिक श्रम सम्झौताको तयपछि, निर्णयपछि 직원의 근무 능력, कामदारको 근무 능력 कार्य क्षमता, 역량 क्षमता दक्षता क्षमता, 적응 능력 अनुकूल क्षमता अथवा कतिको ऊ त्यहाँ भिज्न सक्छ भन्ने क्षमता, दुङ आदि इत्यादि। ह्याङसाङ सिक्खिजी उये, ह्याङसाङ सिक्खिजी उये भनेको दक्षता सुधार गर्नको निम्ति सल्जङथुइन, सल्जङथुइन भनेको स्थापना भएको खुल्लो ख्वाङ्गेरिल मारहानन गसिमनिदा कामसँग सम्बन्धित कुरालाई जनाउँछ भन्ने कुरा हो। फेरि एकपटक सुन्नुहोला। 정식의 근로계약 체결 후 औपचारिक श्रम सम्झौताको निर्धारणपछि, निश्चय गरिसकेपछि 직원의 근무 능력 कामदारको कार्यक्षमता, 역량 दक्षता योग्यता, 적응 능력 अनुकूलता दक्षता समायोजन दक्षता, तुङ्गुल आदि इत्यादि ह्याङसाङ सिक्खिगी उइए सुधार गर्नको निम्ति सल्जङथोइन स्थापना भएको अथवा बनेको बनाइएको खुल्लो ख्वाङ्गेरिल कामसँग सम्बन्धित मारहानन गसिमनिदा कुरालाई जनाउँछ अथवा मारहानन गसिमनिदा भनिने कुरा हो भन्ने कुरा हो। त्यो के हो भन्ने। नम्बर 1 सुसुप खिगान परीक्षण अवधि, खिसुक्सा सिसल होस्टेलको सुविधा, खेयाक खिगान सम्झौता अवधि, खुन्मु सिगान कामको अवधि अथवा ड्युटीको समय भने यसमा सुसुप खिगान भनेर भनिन्छ। कामदार कम्पनीमा इन्ट्री भएको 3 महिना, सुरुवाती 3 महिनालाई चाहिँ भनिन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7 मुअसे ध्यान खरिन्जी खोरुसिप्सियो के को बारेको हरफ प्याराग्राफ हो खोज्नुहोस्। खुल्लो खेयाक खिगानी किन्नागो श्रम सम्झौता अवधि सकिएपछि खेसोक इरिल हाजागो हानन श्रम सम्झौता सकिसकेपछि खेसोक इरिल हाजागो हानन लगातार काम गर्ने गरी खुल्लो जावा कामदार र खुल्लो जावा साअप जागा रोजगारदाता थासी खुल्लो खेयागल हागो फेरि श्रम सम्झौता गरी इरल हानन गसल माराम्निदा काम गर्ने कुरालाई भनिन्छ अथवा जनाइन्छ। फेरि एकपटक सुन्नुहोला। खुल्लो खेयाक खिगानी किन्नागो खेसोक इरल हाजागो हानन भनेको श्रम सम्झौता अवधि सकिसकेपछि खेसोक इरल हाजागो हानन लगातार काम गर्ने भनी गरिने खुल्लो जा कामदार वा खुल्लो जावा कामदार र साप जागा रोजगारदाताले थासी फेरि खुल्लो खेयागल हागो श्रम सम्झौता गरी इरल हानन गसल माराम्निदा काम गर्ने कुरालाई जनाउँछ अथवा भन्दछ भन्ने हो। नम्बर 1, खुल्लो खेयाक हेजी श्रम सम्झौता रद्द। खुल्लो खेयाक हेजी श्रम सम्झौता रद्द। नम्बर 2, खुल्लो खेयागल यन्जाङ श्रम सम्झौताको थप, श्रम सम्झौता थप, खुल्लो खेयाक यन्जाङ। नम्बर 3, खुल्लो खेयाक माल्यो श्रम सम्झौताको मिति अथवा अन्त्य, माल्यो सकिनु, श्रम सम्झौता सकिनु। नम्बर 4, खुल्लो खेयागल छेग्यल श्रम सम्झौताको तय अथवा निष्कर्ष भन्ने हुन्छ। यसको सही उत्तर हुन्छ खुल्लो खेयाक यन्जाङ। खुल्लो खेयाक यन्जाङ। यसमा चाहिँ थासी खुल्लो खेयागल हागो भन्ने अर्थ चाहिँ यसमा यतिमा छ। यसैलाई हेर्दाखेरि चाहिँ यो यन्जाङ भन्ने अर्थ हुन्छ। ल, प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न यस प्रकार छ। वैगुगिन खोल्लो जानन विदेशी कामदार चाहिँ इप्कुक छने देश प्रवेश भन्दा अघि खुल्लो खेयागल छेगल हान श्रम सम्झौताको निष्कर्ष गरेपछि साअप जाङे इरल हेया हाम्निदा कार्यस्थलमा चाहिँ काम गर्नु पर्दछ। खुरना तर साअपजाङ साजङ उरो साअपजाङ कार्यस्थलको साजङ उरो अवस्थाले फेअबी थोयक्कना कम्पनी बन्द हुने अथवा साअपजुगा खुल्लो खेया सए रोजगारदाताले खेयाक सए रोजगारको खुल्लो छोगनल छिक्किजी आनन ख्यङुएनन् रोजगार शर्तहरूको नियम अथवा रोजगार शर्तहरू छिक्किजी आनन ख्यङुएनन् नमानेको अथवा उसले चाहिँ त्यो फलो नगरेको अवस्थामा साअप जाङ्गल कार्यस्थल फाक्कुल्सु इस्मिदा परिवर्तन गर्न सकिन्छ। फेरि एकपटक जाउँ। वैगुगिन खोल्लो जानन इप्पुक छने विदेशी कामदार चाहिँ प्रवेश हुनुभन्दा अगाडि, यसमा चाहिँ कोरियामा प्रवेश हुनुभन्दा अगाडि खुल्लो खेयागल छेगल हान साप जाङ एस इरल हेया हाम्निदा श्रम सम्झौता तय भएको कार्य स्थानमा अथवा कम्पनीमा इरल हेया हाम्निदा काम गर्नु पर्दछ। खुरना तर साअपजाङ साजङ उरो कार्यस्थलको कारणले फेअबी थोयक्कना कम्पनी बन्द हुने अथवा साअप जुगा खुल्लो खेयाक ए खेयाक सए अथवा कम्पनीले अथवा साहुले रोजगारदाताले खुल्लो खेयाक सए श्रम सम्झौताको खुल्लो छोगनल छिक्किजी आनन खेङुएनन् श्रम शर्तहरू नमानेको अवस्थामा साप जाङ्गल फाकुल्सु इस्मिदा कार्यस्थल परिवर्तन गर्न सकिन्छ। अप्सन नम्बर 1 मा छ साअपजाङ फ्याङयङ छोगन कार्यस्थल परिवर्तनको शर्त। नम्बर 2 खुल्लो खेयाक छेगल सिगी श्रम सम्झौताको निर्णय गर्ने समय अथवा निष्कर्ष गर्ने समय छेगल सिगी समय। नम्बर 3 साअपजाङ खुल्लो ख्युछिक साअपजाङ खुल्लो ख्युछिक कार्यस्थलको श्रम नियम अथवा कार्य नियम काम गर्ने नियम। नम्बर 4 खुल्लो खेयाक यन्जाङ फाङफप श्रम सम्झौता थप तरिका थप गर्ने तरिका भन्ने हो। खुल्लो खेयाक यन्जाङ फाङफप श्रम सम्झौता यन्जाङ थप गर्ने तरिका। यसको सही उत्तर हुन्छ प्रश्न नम्बर 1 साअपजाङ फ्यङयङ छोगन कार्यस्थल परिवर्तनको शर्तहरू। केही कारणवश कम्पनी बन्द भयो भने जस्ता कुराहरू छ यो शर्तमा आउँछ, त्यसैले यो चाहिँ साअपजाङ फ्यङयङ छोगन कार्यस्थल परिवर्तनको शर्तहरू।
प्रश्न नम्बर 9 मा पनि मुअसे थेहान खरिन्जी भन्ने छ, के को बारेमा हरफ अथवा यो प्याराग्राफ चाहिँ के को हो भन्ने हो। 계약 기간은 1년에서 3년 이내로 श्रम सम्झौता अवधि 1 वर्षदेखि 3 वर्षसम्म सरो 협의하여 आपसी समझदारीमा अथवा एक आपसमा 결정할 수 있습니다. तय गर्न सकिन्छ, निर्धारण गर्न सकिन्छ। 이때 यो बेला चाहिँ 3개월 동안에는 3 महिनाको अवधिसम्म 임금의 तलबको 90%를 받게 됩니다. 90% पाउने हुन्छ अथवा पाउन सकिन्छ। फेरि एकपटक सुन्नुहोला। 계약 기간을 1년에서 3년 이내로 서로 협의하여 결정할 수 있습니다. श्रम सम्झौता चाहिँ 1 वर्षदेखि 3 वर्षसम्म 서로 협의하여 आपसी समझदारीमा 결정할 수 있습니다. तय गर्न सकिन्छ। 이때 यो बेला यो समय 3개월 동안에는 3 महिनाको अवधिसम्म चाहिँ 임금의 तलबको 90%를 받게 됩니다. 90% पाउने हुन्छ अथवा पाउन सकिन्छ। नम्बर 1 मा छ खुन्मुसिगान ड्युटी समय अथवा कामको समय, काम समय, ड्युटी गर्ने समय, खेयाक खिगान सम्झौता समय अथवा सम्झौता अवधि, सुसुप खिगान परीक्षण अवधि, सुक्सिक छेगोङ खाना बस्नको सुविधा, खाना सुविधा, बस्न सुविधा भन्ने हुन्छ। यसको सही उत्तर हुन्छ सुसुप खिगान परीक्षण अवधि। त्यस्तै गरी प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ ख्वाङ्गे इन्धन गसल खोरसिप्सियो सम्बन्ध भएको कुरा छान्नुहोस् भनेको छ। खेयाक खिगान श्रम सम्झौता अवधि, खुन्मुसिगान काम गर्ने समय, युसिक सिगान आराम समय, इमगुम ज्याला, छिगुप इल तलब पाउने दिन, छिगुप फाङफप तलब पाउने तरिका, अम्मुनेयोङ कामको विवरण, सुक्सिक खाना बस्न भनेको छ। फेरि एकपटक अर्थ सुन्नुहोला। खेयाक खिगान सम्झौता अवधि, खुन्मुसिगान ड्युटी समय, काम गर्ने समय, युसिक सिगान आराम समय, इमगुम ज्याला तलब वेक्स भन्छौँ, छिगुपिल भुक्तानी गर्ने दिन अथवा तलब पाउने दिन, छिगुप फाङफप भुक्तानी हुने तरिका अथवा तलब पाउने तरिका, अम्मुनेयोङ कामको विवरण, सुक्सिक खाना बस्न भन्ने छ। अब केसँग सम्बन्ध हुन्छ भन्ने कुरा हो। नम्बर 1 खुल्लो खेयाक श्रम सम्झौता, खुल्लो छोगन कामको शर्तहरू, खेयागल आधा सम्झौता गर्नु, म्यन्जबल फोदा अन्तर्वार्ता दिनु भन्ने अर्थ हुन्छ। यो सबै कुराहरू के हो त यो कुरा भन्दाखेरि खुल्लो छोगन कामको शर्तहरू हो। उत्तर नम्बर 2, अप्सन नम्बर 2 यसको उत्तर हुन्छ। यो चाहिँ खुल्लो छोगन, किनभने यो खुल्लो खेयाक अन्तर्गत पर्ने कुरा नै हो, नझुकिनु होला। खुल्लो खेयाक भनेको नि यो सबै कुराहरूलाई चाहिँ हामीले सबै कुरा राखिसकेपछि त्यसको सम्झौता ल एक पक्ष, दोस्रो पक्ष, कामदार पक्ष र साहु पक्ष अथवा रोजगारदाता पक्ष चाहिँ मिलेर गर्ने एउटा त्यो पेपरको रूपलाई चाहिँ खेयाक्स भनिन्छ। त्यो भित्र लेखिएको कुराहरू, शर्तको कुराहरू छ, काम गर्ने समय, आरामको समय, त्यसपछि बिदाको दिन, तलब, कामको विवरण, त्यसै गरी काम तलब पाउने तरिका, खाना बस्ने भनेर यसरी पोइन्ट वाइज बुदागत रूपमा यो भित्रको क्षेत्रको कुराहरूमा अथवा विषयमा गइयो भने यसलाई हामी चाहिँ खुल्लो छोगन भनेर बुझ्न सक्छौँ। खुल्लो छोगन पनि आखिरीमा श्रम सम्झौताभित्र पर्ने कुरा हो। र प्रश्न नम्बर 11 मा जाउँ। खाले भन्छ 월급을 언제 받는지 모르겠어요। 월급을 언제 받는지 모르겠어요 भनेको छ। तलब कहिले पाउने हो 모르겠어요 थाहा छैन भन्छ खाले। नाले भन्छ खेयाकसए सम्झौता पत्रमा डट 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 उल 확인해 보세요। सम्झौता पत्रमा चाहिँ चेक जाँच गरी हेर्नुहोस् भन्छ। छिगुबिल तलब पाउने दिन, छिगुप फाङफप तलब पाउने तरिका। यसमा चाहिँ 월급을 언제 받는지 모르겠어요. खाले भन्छ तलब कहिले पाउने हो थाहा छैन भन्दा नाले भन्छ खेयाक्सए श्रम सम्झौतामा त्यहाँ हेर्नु होला, त्यहाँ लेखिएको हुन्छ भन्ने हो। छिगुप इल चाहिँ कहिले पाउने, तलब पाउने दिन कहिले हो भनेर खेयाक्समा लेखिएको हुन्छ भन्ने हो। छिगुप इल खेयाक्सए छिगुप इल 확인해 보세요। तलब पाउने दिन चाहिँ कहिले हो चेक जाँच गरी हेर्नुहोस्। प्रश्न नम्बर 12। खाले भन्छ खेयाक्सए इन्नन गतबोदा श्रम सम्झौतामा भएको भन्दा 월급이 적게 들어온 것 같아요। तलब थोरै आएको जस्तो छ भनेको छ। फेरि एकपटक हेर्नु होला। खाले भन्छ खेयाक्सए इन्नन गतबोदा श्रम सम्झौता पत्रमा भएको भन्दा अथवा लेखिएको भन्दा 월급이 적게 들어온 것 같아요। तलब चाहिँ थोरै आएको जस्तो छ भनेर खाले भन्छ। नाले भन्छ 지금은 일을 배우는 अहिले चाहिँ, त्यसको कारण भन्दैछ नाले, अहिले चाहिँ 지금은 일을 배우는 काम सिक्ने इरास खुरल कयो भएको भएर त्यस्तो भएको होला भनेर भनेको छ। अहिले चाहिँ काम गर्ने समय सुसुप खिगान भएको कारणले त्यस्तो भएको होला भन्ने हो। अप्सन नम्बर 2 हुन्छ यसको सही उत्तर, सुसुप खिगान। अहिले चाहिँ काम परीक्षणको अवधि भएको भएर त्यस्तो भएको जस्तो छ। छिगुमुन अहिले चाहिँ इरिल फेउनन सुसुप सिगान इरास अहिले चाहिँ काम परीक्षण अवधि, काम सिक्ने परीक्षण अवधि भएको भएर खुरल कयो त्यस्तो भएको होला। र प्रश्न नम्बर 13 मा जाउँ। खाले भन्छ 식사를 회사에서 제공해 주는 거예요। 식사는 회사에서 खाना चाहिँ कम्पनीबाट 제공해 주는 거예요। कम्पनीबाट उपलब्ध गराउने हो भन्ने छ। खाना चाहिँ कम्पनीबाट उपलब्ध गराउने हो। 식사는 회사에서 제공해 주는 거예요 भन्दा नाले भन्छ 계약서에 누가 श्रम सम्झौता पत्रमा कसले हानन गरागो स इसयो भनेको छ। श्रम सम्झौता पत्रमा चाहिँ कसले तिर्ने भनेर लेखेको छ भनेर चाहिँ लेखेको छ। भनेको मतलब के हो भने श्रम सम्झौतामा कम्पनीले दिने भनेको छ भने कम्पनीले दिन्छ, कम्पनीले दिँदैन भन्यो भने चाहिँ आफैले खानुपर्छ भन्ने हो। 계약서에 누가 지급 तिर्ने, 지급 하는 거라고 कसले तिर्ने भनेर स इसयो लेखिएको छ भनेर हेर्नु भन्ने अर्थ हो। 지급 하는 거라고 स 있어요 भन्ने हुन्छ। अप्सन नम्बर 2। त्यस्तै गरी 14 नम्बरमा जाउँ। प्रश्न नम्बर 14। खाले भन्छ 계약서를 잘 확인해 봤어요। श्रम सम्झौता पत्र राम्रोसँग चेक गरी हेर्नुभयो। 계약서를 잘 확인해 봤어요। श्रम सम्झौता राम्रोसँग चेक गरी हेर्नुभयो, कन्फर्म गर्नुभयो। नाले भन्छ ने हजुर हेरे। 업무 내용이랑 कामको विवरण तथा 임금 모두 तलब सबै माउमे थुरयो, मलाई सबै मन पर्यो भन्ने अर्थ हो। ने 업무 내용이랑 임금 모두 마음에 들어요। कामको विवरण र तलब सबै मलाई मन पर्यो भनेको छ। डट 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 यी छौन गत खाथायो भनेको छ। खुल्लो छोगन ई छौन गत खाथायो, कामको शर्तहरू सबै राम्रो छ जस्तो छ। खुल्लो खेयागल भन्नुभन्दा खुल्लो छोगनुल भनेर यसमा चाहिँ किनभने यहाँ पोइन्ट थरी थरीको कुरालाई लेखेको छ। अम्मुनेयौँ र इमगुम भनेर यसरी छुट्याएर विषय लेखेको भएको कारणले गर्दाखेरि चाहिँ थाहा छौनगत माउमे थुरयो भनेपछि खुल्लो छोगन चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 15 मा जाउँ। खाले भन्छ अदिएस इलहागे थेस्सयो, कहाँ काम गर्ने हुनुभयो? अदिएस इलहागे थेस्सयो, कहाँ काम गर्ने हुनुभयो भनेको छ। नाले भन्छ 잠시만요, एकछिन पर्खनुहोस्। 계약서에서 यो श्रम सम्झौता पत्रमा 를 확인해 볼게요, म चेक जाँच गरी हेर्छु अथवा एकपटक चेक गर्छु भनेको छ। कहाँ काम गर्नु फिक्स हुनुभयो अथवा कहाँ काम गर्ने हुनुभयो भन्दाखेरि नाले भन्छ एकछिन पर्खनुहोस्, म श्रम सम्झौता पत्रमा चाहिँ हेर्नेछु भन्दाखेरि चाहिँ यो काम गर्ने स्थान खुन्मुछी कार्यस्थल र खुन्मु सिगान काम गर्ने समय। सही उत्तर चाहिँ खुन्मुछी भनेको चाहिँ काम गर्ने स्थान चाहिँ चेक जाँच गरी हेर्नेछु भनेर यसको उत्तर चाहिँ अप्सन नम्बर 1 हुन्छ। त्यस्तै प्रश्न नम्बर 16 मा जाउँ। खाले भन्छ ए는 뭘 써야 해요? मा चाहिँ के लेख्नुपर्छ भनेको ए는 뭘 써야 해요, के लेख्नुपर्छ भन्छ। नाले भन्छ 이반 씨가 취직을 하는 사람이니까 इवानजी चाहिँ काममा लाग्ने मान्छे हुनुभएकोले अथवा काम गर्ने मान्छे हुनुभएकोले 이반 씨 이름을 쓰세요, इवानजीको नाम लेख्नुहोस् भनेको हो। मा के लेख्नुपर्छ, के लेख्नुपर्छ भनेर भनेको छ। इवानजी चाहिँ काम 취직을 하는 사람이니까 जागृत हुने मान्छे भएकोले अथवा अब काम गर्ने हुने मान्छे भएको कारणले 이반 씨 이름을 쓰세요, इवानजीको नाम लेख्नुहोस् भनेर भन्छ। यो चाहिँ छुयप्जामा चाहिँ के लेख्ने हो भनेर सोद्धाखेरि उसले चाहिँ तपाईँ काम गर्ने हो इवानजी, त्यसैले तपाईँ काम गर्ने मान्छेको नाम लेख्नुहोस् भनेर अप्सन नम्बर 2 उत्तर हुन्छ। खोयोङजा रोजगारदाता, छुयप्जा काम गर्ने व्यक्ति। प्रश्न नम्बर 17 मा जाउँ। खाले भन्छ खाची इलहागे थ्वेस किफुम्निदा, सँगै काम गर्ने भएको कारणले खुसी छु। यगिएदागा यहाँ, यगिएदागा भनेको यहाँ भनेको छ, खाली ठाउँ छ। अनि नाले भन्छ ने 그럼 이제 계약이 다 끝난 거예요? एकपटक सुन्नुहोला। 같이 일하게 돼서 기쁩니다, सँगै काम गर्ने भएको हुने भएकोले खुसी छु। 여기에다가 यहाँ चाहिँ डट डट छ। नाले भन्छ ने 그럼 त्यसो भए 이제 अब 계약이 다 끝난 거예요? 끝난 거예요? त्यसो भए अब श्रम सम्झौता सबै सकिएको हो भनेर प्रश्न गरेको छ। अप्सन नम्बर 1 साइन हासेयो, साइन हासेयो साइन गर्नुहोस् र 면접을 보세요 अन्तर्वार्ता दिनुहोस्। यसको सही उत्तर हुन्छ साइन हासेयो। प्रश्न नम्बर 18 मा जाउँ। खाले भन्छ 저도 한국에서 일을 하고 싶어요। म पनि कोरियामा काम गर्न चाहन्छु अथवा मन छ भनेको 저도 한국에서 일을 하고 싶어요। म पनि कोरियामा काम गर्न मन छ अथवा कोरियामा काम गर्न चाहन्छु भन्छ खाले। नाले भन्छ 한국에 कोरियामा डट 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 먼저 한국어 능력 시험을 보세요। पहिला EPS दक्षता भाषा परीक्षा दिनुहोस् अथवा EPS परीक्षा दिनुहोस् भनेर नाले भन्छ। 한국에 कोरियामा नम्बर 1 खोयोङ हार्यम्यन खोयोङ हादा रोजगार गर्नु, खोयोङ हार्यम्यन रोजगार दिने हो भने रोजगार गर्ने हो भने भन्ने हुन्छ। नम्बर 2 छुयप हार्यम्यन काम गर्ने हो भने अथवा जागृत हुने हो भने कम्पनी जोइन गर्ने हो भने भन्ने अर्थ हुन्छ। यसको सही उत्तर छुयप हार्यम्यन काम गर्ने हो भने भन्ने हुन्छ। फेरि एकपटक खाले भन्छ 저도 한국에서 일을 하고 싶어요। म पनि कोरियामा काम गर्न चाहन्छु अथवा मन छ भन्छ। नाले चाहिँ सुझाव दिन्छ 한국에서 취업하려면 कोरियामा जागृत हुने हो भने अथवा जागिर गर्ने हो भने काम गर्ने हो भने 먼저 한국 능력 시험을 पहिला EPS भाषा परीक्षा 보세요 दिनुहोस् भनेर भन्छ। त्यस्तै गरी अर्कोमा जाउँ। खाले भन्छ 언제 월급이 들어오는지 몰라서 답답해요 भनेको छ। 언제 कहिले, 월급이 들어오는지 तलब कहिले पाइन्छ अथवा आउँछ, 몰라서 थाहा नभएर, 답답해요 कसो गरौँ कसो गरौँ भएको छ, बुझ्न मन लागेको छ भन्यो। 언제 월급이 들어오는지 몰라서 답답해요। तलब कहिले आउने हो थाहा नभएर कस्तो कस्तो भएको छ, मलाई आफूलाई एकदम उकुस मुकुस भएको, जान्न मन लागेको छ भन्ने अर्थ रहन्छ। नाले भन्छ 표준 근로 계약서에서 स्तरीय श्रम सम्झौता पत्रमा 를 다시 찾아보세요। चाहिँ फेरि खोजी हेर्नुहोस् भनेको छ। त्यो चाहिँ खेयाक्समा लेखिएको हुन्छ, कहिले तलब पाउने तपाईँले त्यसमा खोजेर हेर्नुहोस् भनेको हो। नम्बर 1 अप्सन सोजेजी लोकेसन स्थान, 업체명 कम्पनीको नाम, 임금 지급 날짜 तलब भुक्तान मिति तलब पाउने मिति, 임금 지급 방법 तलब पाउने तरिका। एकपटक हेर्नु होला फेरि माथि। 언제 월급이 들어오는지 몰라서 답답해요। तलब कहिले आउँछ थाहा नभएर अप्ठ्यारो भएको छ अथवा बुझ्न मन लागेको छ, उकुस मुकुस भएको छ भन्ने हो। नाले भन्छ 표준 근로 계약서에서 स्तरीय श्रम सम्झौता पत्रमा अथवा कन्ट्र्याक्ट लेटरमा 임금 지급 방법 अथवा नाल्चा, यसमा चाहिँ 임금 지급 날짜 तलब पाउने मिति नाल्चारल थासी छाजा फस्यो भनेपछि अप्सन नम्बर 3 यसको उत्तर हुन्छ। तलब पाउने दिन कहिले हो, लेटर कन्ट्र्याक्ट लेटरमा चाहिँ खोजी हेर्नुहोस्, त्यहाँ लेखिएको हुन्छ भन्ने अर्थ हो। प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 मा रहेको छ खाले भन्छ उल 확인해 봤어요, चेक जाँच गरी हेर्नुभयो भन्छ। नाले चाहिँ ने हजुर हेरेँ। 농장에서 사과 따는 일을 할 것 같아요। फार्ममा चाहिँ कृषि फार्ममा 사과 따는 일을 할 것 같아요, स्याउ टिप्ने काम गर्ने जस्तो छ भन्ने छ। यसमा प्रश्न के होला त भनेपछि उत्तर नाले भनेको कुराको आधारमा यहाँको प्रश्न छान्नु पर्ने हुन्छ, शब्द छान्नु पर्ने हुन्छ। ने 농장에서 사과를 따는 일을 할 것 같아요। कृषि फार्ममा स्याउ टिप्ने काम गर्नुपर्ने जस्तो छ भन्ने छ। अप्सन नम्बर 1 근무 시간 समय, कामको समय, 휴식 시간 आराम समय, 업무 내용 कामको विवरण, 식사 제공 खाना सुविधा। यसमा चाहिँ 업무 내용 कामको विवरण, 업무 내용을 확인해 봤어요, कामको विवरण हेरी चेक गर्नुभयो अथवा के काम हो भनेर चेक गर्नुभयो भन्दाखेरि नाले भन्छ ने हजुर हो। 농장에서 사과 따는 일을 할 것 같아요। फार्ममा चाहिँ स्याउ टिप्ने काम गर्नुपर्ने जस्तो छ। ल प्रश्न नम्बर 21 मा जाउँ। 고용어 가제로 한국에 들어올 때는 EPS मार्फत कोरियामा आउँदाखेरि आएको समयमा खुल्लो खेयागल छेगल हाम्निदा श्रम सम्झौताको निर्धारण गरिन्छ, निर्णय गरिन्छ अथवा श्रम सम्झौता गरिन्छ। 표준 근로 계약서에는 स्तरीय श्रम सम्झौतामा चाहिँ खुल्लो खेयाक खिगान श्रम सम्झौताको अवधि, सुयब छाङ्सो काम गर्ने स्थान, 업무 내용 कामको विवरण, 근무 시간 कामको समय, 휴식 시간 आराम समय, 휴일 बिदा, 임금 तलब, 지급 시기 तलब पाउने समय वा 방법 तरिका, 그 밖에 त्यो बाहेक 사용자와 외국인 근로자가 त्यो बाहेक चाहिँ 사용자와 रोजगारदाता र 외국인 근로자가 विदेशी कामदारले 상호간에 आपसी समझदारीमा 정하고자 तय गर्ने गरी 하는 गरिने डट डट 등의 관한 आदि इत्यादिमा सम्बन्धित 사항을 담고 있습니다। त्यस्तो अवस्थाहरू चाहिँ शर्तहरू अवस्थाहरू चाहिँ 담고 있습니다 राखिएको हुन्छ, समावेश गरिएको हुन्छ भन्ने छ।
खुन्मुची कार्यक्षेत्र, खुल्लो खेयाक श्रम सम्झौता, खुल्लो छोगन कामको शर्त, खुल्लो सिगी कामको समय। यसको उत्तर हुन्छ खुल्लो छोगन कामको शर्त। यसमा झुक्किन सक्ने अवस्था पनि हुन्छ। खुल्लो खेयाक किन भएन भन्ने कुरा हुन सक्छ। यसमा चाहिँ खुल्लो खेयाककै कुराहरू हो। खुल्लो खेयाकमा यी सबै कुराहरू पर्छ। साङ्गोगाने छङ्हागोजा हानन एक आपसमा तय हुने गरी आपसी समझदारीमा तय गरी गरिने कुराहरू राखिएको हुन्छ, जस्ता शर्तको कुराहरू राखिएको हुन्छ भन्ने कुरा भएको भएर यसमा चाहिँ खुल्लो छोगन भन्ने हो। आखिरीमा यो समग्र हेर्दाखेरि खुल्लो खेयाक नै भित्र पर्न आउँछ। अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजको भिडियोबाट बिदा हुन चाहन्छु। अन्यङी खेचेयो, बाई बाई।